नमस्कार, उज्यालो नेटवर्कमा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसमा आज हामी समसामयिक राजनीति र अन्य विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग गोदावरी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं नेकपा माओवादी केन्द्रको युवा नेता राज घिमिरे हुनुहुन्छ। उहाँसँग जनप्रतिनिधिको हैसियतमा उहाँले सम्पादन गरिरहनु भएको काम कारबाही र पछिल्लो राजनीतिप्रति उहाँ कस्तो धारणा बनाउनु भएको छ त्यस लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, मेरा अतिथिज्यूलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
वडाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ तपाईँ।
हजुर,
अब करिब करिब आधा कार्यकाल सकियो तपाईँहरूको।
हो।
आजको दिनसम्म आइपुग्दाखेरि तपाईँको कार्यकाललाई तपाईँ आफैले कसरी समीक्षा गर्नुहुन्छ?
सबभन्दा पहिला त मैले कुनै दिन यो ठाउँमा जनप्रतिनिधि हुन्छु र जनताको सेवा गर्छु भन्दै गर्दाखेरि मेरो लागि ठुलो मौका हो, ठुलो अवसर हो र यो ठुलो चुनौती पनि हो र यो रोमाञ्चित हुँदै नेकपा माओवादी केन्द्रबाट टिकट पाएर सबै दल, सबै वर्ग, सबै धर्म, सबै लिङ्ग सबैले ड्याम ड्याम भोट हालेर निर्वाचित भएको वडा अध्यक्ष म। अहिले म अति खुसी, प्रसन्न र जनता खुसी भएको देख्दाखेरि झन् म डबल खुसी छु।
जनता खुसी छन् भन्ने के आधारले भन्नु?
होइन, जनताले त प्रत्यक्ष रियाक्सन गर्छन् हजुर। अहिले हजुरको म प्रति मात्रै होइन, प्रत्येक शीर्षस्थ नेतृत्वहरूप्रति, इभन प्रधानमन्त्री प्रति पनि डाइरेक्ट जनताले त रियाक्ट गरिरहेको हुन्छ, चाहे उसले कुनै फोरमबाट होस्, चाहे मिडियाबाट होस्, दिइराखेको हुन्छ।
कसरी रियाक्ट गर्छ?
म प्रति पनि
तपाईँप्रति पोजिटिभ रियाक्ट छ भन्ने तपाईँको दाबी हो।
होइन, मेरो दाबी भन्दा नि जनताले चोक चौतारी एक त सबै पार्टी वर्गले भोट हाल्यो भनेपछि उनीहरूले अपनत्व फिल गर्यो र अर्को कुरो किन खुसी छन् भन्दाखेरि त्यहाँ गरेको प्रचण्ड विकास, त्यहाँ एमाले कङ्ग्रेसको गढमा हामीले गरेको प्रचण्ड विकासबाट जनताले, तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ, चोक चौतारी घर चिया पसलमा हाम्रा चर्चा हुन्छन्, हाम्रा विकासका, हाम्रा अग्रगमनका चर्चा हुन्छ।
तपाईँ त अब ओडा गोदावरी नगरपालिकाको पनि चाहिँ मेन ठाउँ गोदावरी नैको वडाध्यक्ष हुनुहुन्छ तपाईँ।
हो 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 हो
भूगोलको हिसाबले पनि त्यहाँ सबै दलका नेता, नेपालका प्रतिष्ठित कलाकार, व्यापारी, जे भन्नुहोस् सबै केन्द्रित भएको ठाउँको वडाध्यक्ष हुनुहोस्।
सबै सबै
काम गर्न कति चुनौती छ तपाईँलाई?
होइन, चुनौती नभए त मलाई कामै गर्न मन लाग्दैन, कुरो बुझ्नुभयो होइन? जस्तो अहिले म यहाँ आउँदै गर्दा फिल्मको एक्टर, फिल्मको लिटल बिट डाइरेक्टर, मैले गानाहरू डाइरेक्सन पनि गरेको छु होइन।
तपाईँ हजुर
अनि त्यो फिल्डमा आउँदै गर्दा या पोलिटिक्समा या वडाध्यक्ष हुँदै गर्दा या तपाईँहरू जस्ता साथीभाइहरूले माया गर्दै गर्दा भोलिको दिनमा मेयर पनि हुन सकौँला, तर यहाँसम्म आउँदै गर्दा प्रत्येक स्टेपमा चुनौती म लिएर आएको छु। मैले अहिले तपाईँले अघि नै भन्दै गर्दाखेरि हाम्रो वडा चान्चुने छ र त्यहाँ गोही बिच्छी एनाकोन्डा सबै छन् त्यहाँ। राजनीतिक हिसाबको कुरा गरेँ मैले, होइन, राजनीतिक हिसाबका
को गोही भने कसलाई भन्न खोज्नु तपाईँले भन्नु न। तपाईँ त्यहाँ नवराज सिलवाल भएको वडा हो तपाईँको चाहिँ एमालेको सांसद हेर्नुभयो भने उहाँहरू सबैले गोही बिसी भनिदिनु हुने भयो तपाईँले, होइन?
सबै सबै भयभरका ती छन् होइन। त्यो खाले सबै तेज व्यक्तिहरू मेरो वडामा छन्, तथापि उहाँहरू सबको सद्भावले, मायाले अहिले म तीव्र प्रचण्ड गतिमा विकास गरिराखेको छु।
के विकास भइरहेको छ तपाईँको वडामा, अलिकति तपाईँले बताउनुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरो भने मानव संसाधनको विकास। हामी जनप्रतिनिधिहरूले not only भौतिक विकास, बाटाघाटा, पुल पुलेसा, स्कुल कलेज मात्रै विकास होइन, मानव संसाधन जसको लागि विकास गरिन्छ त्यो नै विकसित हुन सकेन भने उनको राजनैतिक या सामाजिक या शारीरिक रूपमा या सम्बन्धको हिसाबले विकास गर्न सकेन भने त्यो विकास कसको लागि हो? अहिले देशमा निराशा जो फैलिरहेको छ नि त, मानसिक रूपमै हामी नेपालीहरूको तपाईँको ब्रेन विकास, सम्बन्धको विकास, राजनैतिक चेतनाको विकास गर्न नसकेर हो नि त। त्यो एङ्गलबाट पनि भौतिक विकासको साथसाथै चेतनाको विकास, शारीरिक विकास, मानसिक विकास या महिला, पुरुष, खेलाडी, कलाकार, पत्रकार सबैको विकासको लागि हामी काम गर्दैछौँ।
त्यो भन्न खोज्नु भएको पहिलो कुरा मान्छेको चेतनाको विकासमा तपाईँले जोड दिइरहनु भएको छ।
चेतना विकास हुनु पर्यो। हेर्नुहोस्,
तर त्यति मात्र त पुग्दैन नि त, जनताले त फेरि भौतिक विकासको पनि अपेक्षा गर्लान्।
होइन, भौतिक विकास त प्रचण्ड गतिमा दौडिरहेछ त। विगत त्यहाँका जनताहरू अहिले झ्याली पिटेर भन्दै हुनुहुन्छ, विगत 50 वर्षदेखि
तपाईँले जनताको तर्फबाट भनिरहनु भएको छ, तपाईँ आफू मपाई त चाहिँ आफ्ना
होइन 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 होइन, मैले मपाई हुँदै होइन, कस्तो मपाई हुनु? जनताले, तपाईँ जानु न, राति 12 बजे जानुहोस् या दिनको 12 बजे जानुहोस्, त्यहाँका जनताले भन्नुहुन्छ
राज घिमिरेले राम्रो काम गरेको छ, माओवादीबाट जितेको वडाध्यक्षले भनेर त्यहाँको जनताले झ्याली पिटिरहेको छ।
ए भगवान्, तपाईँ त्यहाँ सुन्नु न, सबभन्दा पहिला त माओवादी पार्टीबाट जुन हामीले 50औं वर्षदेखि जुन हाम्रो पार्टी, हाम्रो वर्गको त्यहाँ खासै प्रभुत्व थिएन, तथापि त्यो वडा भनेको के थियो भने काङ्ग्रेस एमालेको गढ त हामीले भत्काइसकेका छौँ। त्यस्तो वडामा भत्काउनु नै मत त हामीलाई माओवादीका साथीहरूले या माओवादी विचारकारले मात्र भोट हालेर जिते होइन नि त। काङ्ग्रेस एमाले सबै खाले विचारले भोट हाल्यो भने सबको अपनत्व ती पाइसक्यो, सबभन्दा ठुलो जित त त्यही छ, त्यसरी जितिया हो। अर्को कुरो विकासमा भौतिक विकासको साथसाथै
त्यो जितलाई कायम गर्नु भएको छ कि छैन भन्न खोजेको के मैले?
होइन त्यो त
मतको हिसाबले त तपाईँले जित्नुभयो गणितमा त होइन। तपाईँ जब कमजोर भएको, माओवादी कमजोर भएको क्षेत्रमा उम्मेदवारको रूपमा खडा भएर त्यो बेलामा, म त्यही बेला कुरा गर्दैछु जति बेला तपाईँ निर्वाचन लड्नु भएको थियो त्यतिखेर माओवादी कमजोर थियो, त्यस्तो बेलामा पुगेर तपाईँले चुनाव जित्नुभयो र जनप्रतिनिधि हुनुभयो, गणितको हिसाबले जित्नुभयो तपाईँ अङ्क गणितमा जाँदाखेरि।
त्यो बेलामा कमजोर है फेरि, अहिले त बलियो छ त्यहाँ।
तर त्यो अङ्क गणित जुन चुनावी मत पेटिकामा देखियो आजको दिनसम्म कायम छ, गर्न सक्नु भएको छ?
होइन, अहिले हजुरको तपाईँ जानु होला, म भन्दिनँ, मेरो कुरा मैले गर्नु राम्रो होइन, तर आफ्नो कुरा नि आफैले गर्नु नि पर्यो। किनभने हिजो काङ्ग्रेस एमालेको गढमा हामीले काम गर्दै गर्दा मैले के भने तपाईँ सुटुक्क बुर्का लाएर जानुहोस् या ओढ्नी ओढेर जानुहोस् या लुकेर चाहिँ सर्वे गर्नुहोस् न, प्रत्येक टोल चौतारीको मेरो कुरालाई सक्न दिनुहोस्, जनताहरूले 50 वर्षदेखि नभएको विकास र सुशासन कायम हुँदैछ भन्ने गरिरहेका छन्।
अहिले त जवाफ दिने ठाउँमै तपाईँ हुनुहुन्छ नि त।
अनि त्यहाँ भएका दुराचार, भ्रष्टाचार या व्यथितिको विरुद्ध हामीले चाहिँ नयाँ आयाम कोरेका छौँ। सरकारी जग्गा, सार्वजनिक जग्गा संरक्षणमा तपाईँले देख्नु भएको थियो मार्बल डाँडा, मार्बल फ्याक्ट्री, जबकि सत्ता चेन्ज गर्न सक्ने जो त्यहाँको ओनर हुनुहुन्छ उहाँले त मुसो छिर्न दिँदैन थियो। हामीले हजारौँ रोपनी अतिक्रमण गरेका जमिनहरूलाई हामीले के गर्यौँ, संरक्षण गरेका छौँ। भनेपछि विकासको हिसाबले, सेवा सुविधाको हिसाबले मैले भने होइन, मैले त भिजन ल्याएँ, गरेँ, सबैको सद्भाव रह्यो, सबैले सपोर्ट गर्नुभयो। तर त्यहाँ अहिले तपाईँ सर्वे गर्नुहोस्, जनताले एउटै कुरो भन्नुभएको छ, 50 वर्ष नभएको विकास 3 नम्बर वडामा भयो।
ए
त्यो मेरो कुरा होइन, जनताको कुरा। त्यहाँ गएर बुझ्नु न, बुझेपछि थाहा भइहाल्छ।
जनताले त भन्नु भएको छ तपाईँले चाहिँ अलिअलि यो बढी भयो कि भन्ने लाग्छ हो घरिघरि।
होइन, मैले एक इन्च उहाँको भने जस्तो त कम भयो, किनभने उहाँहरूले अहिले एमाले काङ्ग्रेसका मान्छेहरू सबै मसँग किन आउनुभयो? मैले उहाँलाई डोरी लाएर ताने होइन नि त, जादु मन्त्र टुनामुना लगाएर ताने होइन नि त। किनभने अहिले के बुझ्नु होला भने अब वर्गीय हिसाबमा या वैचारिक हिसाबमा त माओवादी पार्टीले नै यो देश हाँक्या हो, तर अरू हिसाबमा कुरा गर्नुहुन्छ नि जसले काम गर्छ त्यसको पछि या त्यो सँगसँगै जनता हिँड्दो रहेछ।
अब सहरी इलाकामा उसै पनि 70 पछि माओवादी कमजोर भएको
त्यो मेरो हिसाबमा पनि त्यही नै हो। कहाँबाट ए बाबा कहिले कमजोर बलियो त भइहाल्छ नि।
हो, ठिक छ। त्यस्तो ठाउँमा तपाईँ गएर चुनाव उठ्नुभयो, जित्नुभयो, चुनौती त थियो नि होइन?
हो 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 थियो थियो थियो
के सोचेर जानुभयो तपाईँ वडा अध्यक्ष? तपाईँ त प्रतिष्ठित कलाकार, चलचित्रको नायक भएर खेल्नुभएको पात्र, तपाईँ स्थापित व्यापारी उद्यमी होइन, यहाँ अरू जे भन्नुहोस्, तपाईँ त्यस्तो पात्र के सोचेर वडा अध्यक्ष जज जानुभयो?
हो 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 हो। सबभन्दा पहिला जीवन सङ्घर्षशील रहेछ भन्ने बुझेको छु हजुरको मैले है। गोदावरी मेरो मामा घर, धेरै सङ्घर्ष, मैले धेरै अन्तर्वार्ताहरू टेलिभिजन एज एन एक्टर हुँदाखेरि पनि धेरै अन्तर्वार्ता दिएको छु, त्यहाँ भनेको छु। अनि जीवन भनेको निरन्तर यात्रा रहेछ, कहिले दुःख कहिले सुख, अगाडि जाने क्रममा सबभन्दा पहिला मलाई के लाग्यो भने वर्गीय हिसाबमा थिचोमिचोमा परेपछि मलाई के लाग्यो, गाउँमा एउटा टेलिभिजन थियो, सबैले थिच्ने सबैले मिच्ने भनेपछि पखलास सारा दुनियाँ त्यो टेलिभिजन हेर्न आउँदो रहेछ भने एक दिन यो टिभीमा छिर्छु भन्दै गर्दा त्यो फिल्मको नायक भएको मान्छेमा, जबकि 10 वर्ष मेहनत गरेर मेरो कोही थिएन यो इन्डस्ट्रीमा। त्यसपछि अगाडि बढ्दै गर्दाखेरि के भयो भने फिल्मको नायक भयो, भाडाका लुगा लाएर हिरो बन्यो, लुगा खोले त आफ्नो लुगा छैनन्, टेम्पोमा हिँड्न पर्यो, खाजा खाने पैसा छैनन्, एहे कुनै व्यवसाय गर्नु पर्दो रहेछ भनेपछि भयभरका व्यवसाय गर्दै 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 डुबेर मैले प्रत्येक अन्तर्वार्ता भनेको छु, किताब बेच्ने, कापी बेच्ने, तरकारी खेती गर्ने, के के गर्ने के के गर्ने सबमा डुबेर अहिले मैले कृषि कर्म टुरिज्म व्यवसाय गरेको छु, होटल, रिसोर्ट, रेस्टुरेन्ट, ट्राभल फर्महरू छन्। अनि अगाडि जाँदै गर्दा मैले के बुझेँ भने मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो बहिनी भाइहरू चाहिँ पहिला नै क्यान्टोनमेन्टमा बसेका हुन्, साडोबाटमा बसेका थिए, बियर फ्याक्ट्रीमा बसेका थिए। त्यो बेला हाम्रो त्यो लडाकुहरू राख्दाखेरि म चाहिँ कलाकार बन्न चाहेको हुनाले सिधै बन्दाखेरि कलाकार बन्न नसकिने, त्यही भित्रै बस्नुपर्ने, भित्रभित्रै मैले सपोर्ट गरिराखेँ। मलाई के लाग्यो भने राजनैतिक हिसाबमा युवा पुस्ता लागेन भने यो देश बन्दैन भनेर त्यसपछि म पोलिटिक्समा आएँ।
ए
पोलिटिक्समा आउँदै गर्दा के भयो, पोलिटिक्सको अब अहिले संसदीय व्यवस्था के हो त, त्यसको इन्ड पोइन्ट भनेको त के हो, सत्ता पनि हो। सत्तामा नपुगी काम गर्न सकिँदैन। म हिजो सत्तामा नहुँदाखेरि आफ्ना गोजीका पैसा या आफ्ना श्रमले विकास गर्थे त्यहाँ, त्यसै म जित्या होइन नि त, त्यहाँ त सम्भवै थिएन। अन्तर्वार्तामा आएको छ नवराजको वडामा राजको विजय भनेर त्यो बेला कसरी आयो, उहाँ त मेरो आफ्नै मान्छे हुनुहुन्छ, त्यो बेलामा अनलाइनमा आएछ, उहाँ सङ्घीय सभासद हुनुहुन्थ्यो। त्यहाँ किन जित्यो भने यदि जनताको मन जित्यो, यदि यो राष्ट्रको यो भूमिको मन जित्यो भने तपाईँले जुनसुकै ठाउँले जित्दो रहेछ भन्ने लाग्यो। अनि मलाई पार्टीले मेयरको हिसाबमा अगाडि पठाइदियो, सुन्नु होला है फेरि, मेयरको हिसाबमा अगाडि पठाएर मैले हाम्रो ऋषि धमलाजीको कार्यक्रममा एज एन मेयरको हिसाबले मैले अन्तर्वार्ता दिएको छु।
ए
माओवादी पार्टीको मेयर। तर पछि के भयो, गठबन्धन भयो, गठबन्धन भएपछि हामीले टिकट पाइएन, काङ्ग्रेसले दुईटै टिकट लिएर हिँड्नुभयो मेयर उपमेयरको। जनताले तपाईँ जतिको मान्छे काम गर्न उठ्नुहोस्, यो 3 नम्बर वडा भनेको नगरपालिका जस्तै हो, दोस्रो नगरपालिका उठ्नुहोस् भनेर भन्नुभयो, म उठेँ, मलाई जिताइदिनु भयो र जनताको मतको कदर गर्दै म काम गरिरहेको छु। फेरिस्ता यस्तो
एकजना वडाध्यक्षको रूपमा कार्यपालिकामा जाँदाखेरि तपाईँको पार्टीको बहुमत पनि छैन, प्रतिनिधि पनि कमै छन् त्यहाँ, होइन?
कमै जब दुईजना हामी एकजना हजुर हो हो
दुईजना, तपाईँ र अर्को एकजना हुनुहुन्छ होइन कार्यपालिकामा। नगर कार्यपालिकामा कुरा गर्नको निम्ति त्यहाँको त फेरि अनेक कुराहरू हुनु नि त, सिँगै नगरपालिकामा पनि त तपाईँले माओवादीको तर्फबाट प्रतिनिधित्व गर्नुपर्ने दायित्व त भयो।
हो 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 हो
फेरि वडाध्यक्षको हैसियत भए तापनि हुँदाखेरि कति गाह्रो हुँदो रहेछ त्यहाँ। काङ्ग्रेस एमालेको दबदबा, मन लाग्ने सबै निलम्बनमा परिरहेको स्थिति पनि थियो तपाईँको नगरपालिकामा।
हो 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 हो।
फेरि
सबभन्दा पहिला मलाई के लाग्छ भने हस्पिटलमा धेरै डाक्टर हुन्छन्, राम्रा डाक्टर एउटै हुन्छन्, धेरै बिरामी ठिक गर्छन्। ठुला ठुला समारोहमा धेरै नेताहरू होलान्, धेरै वाचक होलान्, तर प्रचण्ड जस्ता एउटा नेता एउटा वाचकले बोलेपछि धेरै कुरा ठेगान लाग्छ। माओवादीबाट निर्वाचित हामी जस्ता जनप्रतिनिधिहरू, हामी त खारिएर आएका हौँ, हामी यो देशमा यो पदमा केही लिन आएका होइनौँ, दिन आएका हौँ। अनि यो दिन आउँदै गर्दा हजुरको मैले प्रश्नको उत्तर दिँदैछु।
तपाईँले त म त्यसमा पनि आउला, तपाईँ
त्यहाँ हामी हाम्रो अध्यक्षजी हुनुहुन्छ 8 नम्बरको, उहाँ चाहिँ विविध कारणले व्यस्तताले त्यति आउनु, म एक्लो हो, तर एक्लो भए तापनि हाम्रो पार्टी, हाम्रो वर्ग या जनताले दिएको म्यान्डेट अनुसार मैले त्यहाँ कुरा गर्न पछि परेको छैन र मेयर साहब उपमेयरज्यूले नि हाम्रो कुरा सुनिरहनु भएको छ, सुन्नुपर्छ, फेरि सुन्नुपर्छ, किन म जनताको प्रतिनिधि हो।
तर सबै कुरा सुनेको छैन, माओवादीले हेप्यो हेला गर्यो त्यहाँनिर भन्ने पनि चर्चा छ
हेला गऱ्यो भने देखाइदिउँला हामी पनि
होइन? तपाईँ यहाँ चाहिँ वडाध्यक्ष फिल भएको छैन भन्न खोजेको मैले।
होइन। अब हामीलाई अरू वडामा जस्तो बजेट जति अरू वडामा या नेपाली काङ्ग्रेसले जितेका ठाउँ जति बजेट छ त्यति त हामीलाई नदिएको हुन सक्ला या नपरेको हुन सक्ला, तर सबभन्दा बढी बजेट हाल्नुपर्ने वडा हाम्रो, नगरपालिकालाई रिनाउन्ड गर्ने वडा भनेको हाम्रो, देश विदेशमा चर्चित वडा भनेको हाम्रो, तर त्यो बजेट नपरेको चाहिँ पक्कै हो। सङ्घीय सभासद, प्रादेशिक सभासद
अलिअलि प्राथमिकतामा नराखेको हो,
त्यो त हो, नभए भएको कुरालाई हो भन्नै पर्यो, पुरै उपेक्षित पनि होइन, तर जति बजेट दिएर
जति प्राथमिकतामा राख्नु भने त्यति नराखेको पनि हो।
त्यो चाहिँ अब बजेट चाहिँ अपुगै हो।
तपाईँले अनि कसरी भूमिका निर्वाह गरिरहनु भएको छ त्यो बिचमा? जनताको आवश्यकता एकातिर, राज्यको स्रोतको एउटा डालो ठिक्कको मात्रै छ, तपाईँले जति भने त्यति पाउने स्थिति छैन, कसरी सम्बोधन गरिरहनु भएको छ?
हो हो हो। सबभन्दा पहिला भूगोलको हिसाबमा हाम्रो वडा भने सबभन्दा ठुलो वडा, एउटै बाटोलाई 20-30 करोडसम्म लाग्छ। तर हामीले अहिले भएका विकासमा यो वर्ष 2 वर्षमा करिब करिब 80% काम सक्दैछु मैले। सबभन्दा पहिला हाम्रो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा थियो, सरकारको माथिल्लो तहसम्म हाम्रो वडा रिनाउन भएको र हाम्रो वडाले परिचित पनि गरेको, अध्यक्ष कमरेड प्रचण्ड पनि हाम्रो वडामा भ्रमणमा आउने, वर्षमान पुन पनि भ्रमणमा आउने, ठुल्ठुला नेताहरू पनि आउने हुनाले यो वडामा काङ्ग्रेस एमालेसँग पौठी जोरी खेलेर बस्ने भनेको यही वडा अध्यक्ष हो, हाम्रो बिउ वडा अध्यक्ष हो भन्नुहुन्छ मलाई। अनि त्यो भएपछि यहाँ नाले कहाँ हाल्ने भनेपछि मेरो काम जनताले दिएको म्यान्डेट अनुसार बजेट आयो, बजेट ल्याइयो
तपाईँले त्यहाँ नगरपालिकाको मेयर र उपमेयरको मात्र मुख ताकेर बस्नु भएको छैन तपाईँको वडा विकासको निम्ति
होइन। म त्यहाँ त तपाईँको नगरबाटै नै बजेट छ, तर सङ्घ प्रदेशबाट कम छ। तर सङ्घ प्रदेशको हाम्रो एक्सेसबाट पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तज्यू हुनुहुन्थ्यो होइन, उहाँ त त्यहीँ धेरै कुरामा परिचित हुनुहुन्छ, तीबाट निर्वाचित भएको व्यक्ति हो।
पनि हो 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 हो।
प्रचण्ड स्वयं हामी त्यहाँ गोदावरी धेरै आउनुहुन्छ, उहाँलाई धेरै मनपर्छ, कति राम्रो ठाउँ भन्नुहुन्छ, उहाँहरूको थ्रोबाट प्रचण्ड यहाँ हाम्रो बजेट पर्यो। फेरि त्यो बजेट पार्ने मात्रै होइन, त्यो बजेट त मेरो वडामा 1 रुपियाँ नै फ्रिज हुँदैन।
ए कार्यान्वयनमा चाहिँ त्यति धेरै तपाईँ क्लियर
मेरो वडामा फेरि मेरो वडामा त्यो योजनामा भ्रष्टाचार गर्ने, लन्ठ्याङ लुन्टु भन्ने, म आफै पनि तलब भत्ता नलिने, 1 रुपियाँ कसैको नखाने वडा अध्यक्ष हजुर, त्यति बुझ्नु होला। मैले चस्मा लाएँ है।
किन तपाईँ के खानुहुन्छ त जनताको सेवा?
ए बाबा सुन्नु न, खाने के हो
तपाईँ तलब भत्ता नलिँदैमा उधुम विकास हुने भन्ने त होइन, के लजिकले नलिनु भएको तपाईँ?
होइन, सुन्नु न, मैले अस्ति एउटा रातो पार्टीलाई भनेको थिएँ, म देश बदल्न नसकुला तर मेरो वडा बदल्न सक्छु, जिम्मेवारी मलाई छ। भनेको के हो भने मलाई अहिले वडाको जिम्मा दिएको छ, तपाईँ अरबपति भए बिल गेट्सले के खाने, त्यही खाने होइन, अझ जति बुझ्यो त्यति खाँदो रहेछन् मान्छेले। अनि मैले के खाने, मैले नि त्यही खाने हो नि, सुत्ने त्यही हो नि। म ससाना व्यवसायी पनि हो, म उद्यमी बन्नुपर्छ। नेता भनेका या जनप्रतिनिधि भ्रष्ट हुनु हुँदैन भन्ने मेरो सोचाइको मान्छे हो। अनि अर्को कुरो भनेको हामीले जति जे भए पनि लास्टमा जाने त्यही नै हो। यो त चरम अवसर हो हाम्रो लागि।
यो अवसरलाई हामीले गुमायौँ भने त के हुन्छ?
तपाईँकोमा उपभोक्ता समितिमा आफ्नो मान्छे राख्ने, तपाईँले चाहिँ आफ्नो मान्छे राख्ने, उनी मार्फत चाहिँ अनियमितता गर्ने खालको काम गर्नु भएको छ कि छैन?
सिद्धिन्छ।
फेरि यो
हाम्रो वडामा मैले मेरो लागि त्यो वडाका 11,000 जनता भाडासहितका सबै मेरो आफ्नो मान्छे हुन्। अनि जो जो आउँछन् उहाँहरूले गर्नुहुन्छ। मेरो लागि काङ्ग्रेस पनि आफ्नो हो, एमाले पनि आफ्नो हो, राप्रपा पनि आफ्नो हो।
तपाईँको आफ्नो भन्ने कोर मान्छे छ कि छैन भन्नु।
तर एउटा कुरो चाहिँ अचम्म लाग्छ, काङ्ग्रेस एमाले सबै आफ्नो हो, म मेरो नागरिकतामा नाम सानो राजा घिमिरे, तर केही मान्छे चाहिँ फेरि हाम्रै वडामा पनि राजा आऊ राजा आऊ भनेर, सानो राजा म आफै आएर प्रचण्ड विकास गरिरहेको के खोज्न हिँड्ने हुन् भनेपछि मैले यो पार्टी त्यो पार्टी यो दल ऊ दल मादल भनेको छैन, जसले विकासमा राम्रो गर्छ त्यसलाई अगाडि बढाएको छु। त्यस्तो वडा हो यो,
अब त्यहाँको विकास अबको बाँकी कार्यकालमा पनि रफ्तारमा अघि बढ्छ।
होइन? त्यो त
तपाईँ यो विश्वास जनताले आजको दिनमा दिलाउन सक्नुहुन्छ।
सबभन्दा पहिला जनताले के भन्दै हुनुहुन्छ भने हाम्रो राज घिमिरे वडामा मात्र होइन, यो नगरको मेयर हुनुपर्छ भनेर अहिले झ्याली पिट्दै हुनुहुन्छ।
वडाको मान्छेले पिट्यो कि तपाईँ आफैले पिट्नु भएको?
मैले होइन, तपाईँहरू बुझ्नु होला, मैले भन्दैछु तपाईँहरू
तपाईँको आकाङ्क्षा अन्तिममा गोदावरीको मेयर लड्ने हो।
होइन।
84मा आजको दिनको तपाईँको तयारी त्यही हो, घोषणा गर्न सक्नुहुन्छ?
मेरो आकाङ्क्षा एउटै हो, जनताको सेवा। हिजो म पदमा नहुँदाखेरि यहाँका धेरै जनप्रतिनिधिहरू मन्डी ओढेर भित्र सुत्दै गर्दाखेरि राज घिमिरे एक्लो व्यक्ति हो, फिल्डमा खटेर सयौँ व्यक्तिहरूलाई बचाएका, 9 जना त मर्थे हजुर। यदि मैले नखट्या भए एपी1 जस्तो नेसनल टेलिभिजनले मेरो प्रोग्राम बनाएको छ। मलाई के थाहा छ भने हाम्रो जीवन भनेको अरूको सेवाको लागि हो। अनि हामीले लड्दै गर्दै गर्दा त्यहाँको जनताले हामीलाई नबुझी नचिने के चिन्ने? यदि चिन्दैन भने हामी जस्तो मान्छे पनि फ्रस्ट्रेट भएर विदेश भाषिनी गऱ्यो भने यो देश कसले बनाउँछ? कसरी बन्छ यो देश?
अब अरू अलग प्रसङ्गमा जाउँ होइन, तपाईँ देश बनाउने कुरा गर्दै हुनुहुन्छ, दिनको दिनौँ हजारौँ चाहिँ नेपालीहरू विदेश चाहिँ गइरहेको स्थिति छ, त्यो प्रसङ्गमा पनि कुरा गरौँला। तर आजको दिनमा राजा आओ देश बचाऊ भन्ने नारा चाहिँ अगाडि ल्याएर अहिले आन्दोलनहरू भइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, मैले उहाँहरूलाई के भन्छु भने यो लोकतन्त्र गणतन्त्रमा सबैले आफ्ना कुराहरू राख्न पाउँछन्।
पाउँछ, ठिक छ, तर राजा आउँछ त अब ल्याउने हो राजा?
नीति विधि कानुनभित्र राख्नु पर्यो। अहिले राजा आऊ भन्ने टोली पनि उदण्ड, नीति विधि कानुन नमान्ने, बैङ्कका लोन नतिर्ने, हिजा जनताका छोरी बुहारीलाई आँखा लाउने, तस्कर भ्रष्टाचारी मूर्ति चोरहरू, सुन तस्करहरू, त्यस्ता मान्छे पनि छन्। अनि राजा आऊ देश बचाऊ अरे, मैले बुझ्न नसके। 240 वर्ष राजा थिएनन्, को थियो यहाँ? 2 वर्षमा यहाँ सानो राजा, म अर्थात् नागरिकतामा सानो राजा उथल पुथल गर्न सक्ने। अनि 240 वर्षसम्म यिनले के हेरेर बसे? यी राजा बादशाहले के हेरे? एउटै कुरा हेरे, कसका छोरी बुहारी राम्रा छन्, कसका धन सम्पत्ति राम्रा छ, कसलाई ठेगान लाउने, त्यति हेरेर देश बन्छ। ल राजा आए रे, ल राजा आए, कसरी आउने, कुन बाटोबाट आउने, कसरी फर्किने, फरक्क फर्किने राजा। अनि राजा आएर देश बन्ने भए 240 वर्ष त राजा थियो त भने।
राजा आउनेवाला छैन तपाईँले भन्न खोज्नु भएको।
अनि ज्ञानेन्द्र राजा अलिकति भने ज्ञानेन्द्रलाई बनाउने, ज्ञानेन्द्रले के चाहिँ माखा मारे, जबकि आफ्नो घरका सन्तति परिवारलाई बचाउन नसक्ने मान्छे हुन्। पारसको कुरा गर्नुहोस्, कुकुरसँग सुतिया छन्, कहिले अब म जतिको मान्छेले भन्न मिलेन, कहिले कोसँग सुतिया छन्, कहिले गाडीले किचेर मान्छे मारिदिएका छन्, मनपरी बोलेका छन्, अफिन खाएका छन्, चरेस खाएका छन्, देश बन्छ? हिजो देख्नुभयो कि देख्नुभयो, नेवार समुदायले घरका ढोका किन होचो बनाएका? राजा सवारी हुँदै राम्रा कसै नेवारका छोरा छोरी बुहारी दिए भने फलानालाई टिपेर ल्याऊ भन्थे, बलात्कार गर्थे, राति बलात्कार गरेर मार्थे, त्यही मार्नको लागि सुरुङ बनाउँथे राजा बादशाहले। बन्यो देश? बन्छ देश?
अब राजा आए पनि हुने त्यही हो।
म जसले अहिले राजा आऊ भनेका छन् नि, सबभन्दा पहिला मिडियाकर्मी, नागरिक समाज, बुद्धिजीवीले प्रश्न गर्न चाहन्छु, तपाईँहरू अहिले आन्द्रा छिर्नी गरेर बोल्न सक्नु भएको छ नि, आफ्नो अधिकार राख्न सक्नु भएको छ नि, महिला दलित जनजातिले आफ्ना कुरा राख्न सक्नु भएको छ नि। राजा आएपछि के हुन्छ थाहा छ? रेडियो नेपालमा भन्छ, मौसुफले आज मृगको मासु खानुभयो, मौसुफ आज भ्रमण जानुभयो, बन्छ देश? अनि एउटा गरिब जान्छ मौसुफ कहाँ, हजुर मलाई यो आपत परेको छ, मेरो घर लड्यो, पशुपतिनाथले सबैको कल्याण गर, बन्छ देश? देश बनाउन श्रम गर्नु पर्दछ। अहिले यो के भइरहेछ भने
यो भइरहेको आन्दोलनबाट राजा आउनेवाला छैन, तपाईँको निष्कर्ष
यो बाबा कसरी आउने राजा? राजा त आइरहन्छन्, कहिले बाहिर जान्छन् कहिले भित्र आउँछन्, राजा त आउने जाने त गरिरहेछन् त।
होइन। यो व्यवस्थामा राजा
तर ती राजा होइनन्, ती पूर्व राजा हुन्, राजा होइनन्। र राजा भनेको एउटा यस्तो त्यो बेलामा तात्कालीन अवस्थामा मान्छेको मानसपटलमा के पर्थ्यो, कुनै कुनै राजा नराम्रा थिएनन् होला, केही राम्रा काम पनि गरे होला, तर राजसत्ता या राजपरिवार या राजपरिवारमा जोडेका व्यक्तिहरूले गरेका राम्रा कामहरू यो भन्नु, अझ विशेष गरी ज्ञानेन्द्र र पारसको भन्नुहोस् त, यिनै होइनन् गाडीले मान्छे किचेर मार्ने।
भनेको ज्ञानेन्द्र शाह त कुनै एङ्गलबाट अब राजा हुन लायकको छैन, तपाईँको निष्कर्ष।
ल ज्ञानेन्द्र सुन्नु न, सबभन्दा पहिला कुन बाटो कुनबाट आउने?
ढलबाट आउने कि झ्वालबाट आउने कि
उहाँहरू त सरासर लाने नारायण हिटीमा राख्ने भनिराखेका छन्,
नारायण ए बाबा लु मलाई दिनुहोस् न त मुकुट, म लाउँछु, म त सानो राजा भने बेबी राजा जस्तो भएन, मलाई दिनुहोस् त ल। त्यस्तो नचाहिने कुरा गरेर हुन्छ? कसरी आउँछन् यो राजा? कहाँबाट आउँछन्? प्यारासुटबाट खस्छन् होइन? के गरी आउँछन् यो राजा? होइन 5000, सुन्नु न, 5000 मान्छे उफारेर राजा आउने हो भने 15 गते हेर्नुहोस् त्यसो।
कुनै सम्भावना छैन। 25 लाख मान्छे छन् भनिरहनु भएको छ राजावादीहरूले अस्तिको आन्दोलनमा।
एहे 5000 मान्छे उफारेर फेरि यो राजावादीका रस भने के थाहा छ? त्यहाँ उफ्रिएकाहरू कस्ता भने राजाका नाम देखेर आफू राजा बन्न चाहने। एकै दिनमा यिनका देख्नु भएन सिसाका घर फुटिया जस्तो फुटेका, यिनका दाउ के रहेछन् त? राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको नाम देखेर आफू महाराजा भन्न सक्छन् ती बन्न? हिजो यिनै ज्ञानेन्द्र साई, हाम्रो त्यो के नाम रे, के प्रसाई हुन्, दुर्गा प्रसाई, यिनै होइनन् यो राजाले यो देश केही गर्न सक्दैन, यी कुलङ्गार हुन् भने यिनले अन्तर्वार्ता दिए होइन?
दुर्गा प्रसाई,
तपाईँले अन्तर्वार्ता हेरेको छैन? मिडियाकर्मीले जनतालाई देखाउनु पर्दैन? राजतन्त्रमा के थियो, लोकतन्त्र र गणतन्त्रमा के छ अधिकार बुझ्नु पर्दैन युवा पुस्ताले? त्यसै राजा आऊ देशमा, गोदरी आउनुहोस्, ए सानो राजाले काम गरिरहेको छ, हेर्नुहोस् विकास। अब भन्नु हुँदैन कतिपय राजाले मन्दिर बनायो होला, के बनायो होला, जनताको रगत पसिना चुसेर। तपाईँले एउटा भिडियो हेर्नु भएको छ, राजालाई चढ्ने जनता के अरे त्यो गाडी ल्याउनलाई जनतालाई भारी बोकाएर ल्याएको, राजा त्यसरी गाडी चढ्नु पर्ने, जनताको खुट्टामा चप्पल छैन, पेटमा खाना छैन, के होइन राजतन्त्रमा? देख्नु भएको के का राजा मागिरहेको भने अब समय अगाडि गइसक्यो, पछाडि फर्किँदैन। इतिहास कहिले पनि यसरी फर्किँदैन। र
यो भइरहेको आन्दोलनबाट राजा आउनेवाला छैन।
राजा पोखरा जान्छन्, चितवन जान्छन्, रिल्याक्स गर्छन्, वाइन खान्छन्, के के खालान् अनि फर्किन्छन्। के त्यो राजा फर्किने भने? यी राजाका मतियारहरू राजा
अब राजतन्त्र फर्किँदैन व्यवस्थामा, सिधा कुरा होइन त,
ए तपाईँ कसरी फर्किन्छ राजतन्त्र भने फरक उयो ज्ञानेन्द्रलाई समाएर देब्रेबाट चाहिँ फर्काए मात्रै हो राजतन्त्र, कसरी फर्किन्छ?
कुनै सम्भावना छैन।
1% पनि सम्भावना छैन। तर अहिले जुन अहिले यिनका हलचल छ नि, यो त यिनका होइन क्या, देशी विदेशीका चाहिँ ग्राइन्ड डिजाइनिङ। अनि नेपाल जस्तो देशमा विदेशीले खेल खेलिरहन्छ, अनि हामी नेपालीले बुझ्नु पर्दैन विदेशीको खेल। विदेशीको खेल कस्तो हुन्छ युक्रेनबाट हेरेर सिक्नु पर्दैन हामी नेपालीले। यति स्वाधीन राष्ट्रमा विदेशीले खेल्दै गर्दा, क्रीडा गर्दै गर्दा हाम्रो देश त जितिन्छ त।
यहाँ उफ्रिएकोहरू चाहिँ देखिने पात्र मात्रै हो, यिनीहरूले बाहिरबाट खेलाइराखेका छन् भन्न खोज्नु भएको,
यी त सुन्नु न, अब कतिपय मान्छेले आफ्नो कुरा त राख्न पाइयो, तर यी भने बेरोजगार हो, यिनलाई रोजगारी दिनु पर्यो राज्यले। अहिले रोजगारी दिने ठाउँ केपी शर्मा ओली हुनुहुन्छ नि त, उहाँबाट पनि धेरै देशमा निराशा पैदा भएको छ। प्रत्येक कदम हेर्नुहोस् त, इभन बरु प्रचण्ड हुँदाखेरि चाहिँ हाम्रो भुटानी शरणार्थी होला या गिरिबन्धु का काण्ड होला, धेरै काण्डहरू चाहिँ जनतामा ल्याएर बरु त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि फाइल खोलेर अगाडि बढाउँदाखेरि जनता निराशा थिएनन्, के हुन्छ कि भन्दै थियो। अहिले त के भयो, काले काले मिलेर खाउँ भाले भने सरकार बन्यो, अनि जनता निराशा छ। निराशा भएपछि के हुन्छ? कम्पेरिटिभली निराशा भएपछि यो हो कि भन्छन्। अनि मिडियाले पनि, म मिडियालाई विशेष अनुरोध के गर्दछु भने मिडियाले पनि राजतन्त्र भने के हो, कस्तो थियो, लोकतन्त्र गणतन्त्र के त्यो बुझाइदिनु पर्यो। त्यो बुझेपछि त जनता यो उफ्रिएका छ नि, अहिले जति युवाहरू उफ्रिएका छन् नि, ज्ञानेन्द्रले ट्याक्क यदि आए अरे ल फर्के अरे, अनि मौसुमले के भन्नुहुन्छ, सबै टेलिभिजनहरू बन्द गरिदिनुहोस्, कसैलाई चुइक्क बोल्न नदिनुहोस्। त्यही होइन राजतन्त्रमा देखाएको छैन तपाईँहरूले। त्यही भएर यो राजतन्त्रको सपना नदेखाउनुहोस्, यो मसानमा लगेर जलाइसकेका छ हामीले।
बिउतिनेवाला छैन।
कसरी लास बिउतिन्छ भने पिचास हो, भूत हो।
अब तपाईँले अलिकति भन्नु पनि भयो नि राजा ल्याउने भनेर हिँडेको पात्रको विषयमा। अब दुर्गा प्रसाई, तपाईँले अघि नाम पनि लिनुभयो, तपाईँले एउटा व्यक्तिले त्यत्रो आन्दोलनको अगुवाई गरिरहनु भएको छ, उहाँबाट के सम्भव छैन भन्नुभयो फेरि सिधा सिधा।
उहाँको सुन्नु न, उहाँको हो, म अलिकति राखिदिन्छु, उहाँको त्यो जुन व्यवसाय पनि हो नि उहाँ त होइन, उहाँको व्यवसायीले मिडियामा जसरी उहाँले चलायमान गर्नुभएको छ नि या गर्नुभएको होला नि, उहाँले पनि भन्नुभएको छ नि त, कतिपय अन्तर्वार्ता पैसा दिएपछि मिडियाले जे लेखिदिन्छ बोलिदिन्छ भन्नुभएको छ नि त।
दुर्गा प्रसाई हो,
यदि उहाँको त्यो चिज काटिदिने हो भने, नसा काटे जसरी के है काटिदिने हो भने उहाँले जसरी उहाँको अर्थबाट मिडिया अब तपाईँले बुझिहाल्नुभयो, त्यो काटिदिने हो भने उहाँका भाषण के हुन्छ थाहा छैन।
के कारण, के चिज भन्नुभयो? पैसोवाला कुरो हो
अन्तर्वार्ता दिने ठाउँ उहाँले बोलेका शब्द मैले अहिले बोल्न मिल्दैन, त्यस्तो बोल्नुहुन्छ, के बोलेको थियो? यदि
के उहाँ पैसाबाट चलिरहेको कसैको, त्यो भन्न खोज्नु भएको?
उहाँले देखाउनुहुन्छ नातिलाई मैले यो किनिदिएँ, पलातीलाई यो किनिदिएँ, उहाँले त्यहाँ अन्तर्वार्ता सुन्नु त फलानालाई अब के भन्थ्यो, मैले बोल्न नै मिल्दैन म जतिको मान्छे। त्यस्ता चाहिँ तल्लो श्रेणीका भाषण गर्ने, तल्लो श्रेणी बोल्ने, अनि उहाँलाई टेकेर अनि राजा आउँछन्। उहाँले आफैले भनिसक्यो यी राजा माग्नेहरूले राजा ल्याउन सक्दैन भनेर अस्ति भर्खर भने होइन। ल्याउनेलाई मान्नु न, एक त त्यो बाटै छैन, कसरी राजा आउने, मान्छे बुझेकै छैन राजा कसरी आउँछ।
भनेर ल्याउन हिँडेका दुर्गा प्रसाईले त ल्याउन सक्दै सक्दैनन्, तपाईँले सिधा भन्नुभयो।
अब मलाई लाग्यो कि चाहिँ तपाईँको चाहिँ जनआन्दोलन हुनु पर्यो हो, 5000 का जनआन्दोलन कस्तो होला एउटा कुरा। अनि अहिले लोकतन्त्र गणतन्त्रवादी दलहरू लाग्यो भने कति लाख मान्छे छ सडकमा आउलान्। अनि दोस्रो कुरो, राजावादी दलहरू भोलि संसदमा गएर संविधान संशोधन गर्न सम्भव छ? हुन्छ त्यो? अनि राजा आउने भने के हो, यो मुचको तातो जस्तो राजा आयो राजा आयो भनेका छन्, रमाएका छन्, देशलाई अस्थिरतामा फैलाएका छन्, युवाहरूलाई दिग्भ्रमित गरेका छन्। कसरी राजा आउँछ? यो राजा आउने कुरै नगर्नुहोस्। राजा ऊ म भनिनँ भने नाम चाहिँ मेरो सानो राजा, हजुरआमाले के बुझेर राखिदिएछन्। मबाट ज्ञानेन्द्रले काम सिक्न आउनु हाम्रो वडामा, बरु त्यो नचाहिने गफ गरेर हिँड्नुभन्दा मेरो वडा गोदावरी मठ मन्दिर, उहाँलाई मठ मन्दिर जान मन लाग्छ, गोदावरी कुण्ड आउनुहोस्, हाम्रो वडाको विकास हेर्नुहोस्, सिक्नुहोस्, देश बनाउन लाग्नुहोस्, गफ गरेर हो। भगवान पशुपतिनाथ सुन्नु, भगवान सिक्न आउनुहोस्, कसरी गर्ने हो विकास, जनताको सेवा कसरी गर्ने हो।
तपाईँ ज्ञानेन्द्र शाह पूर्व राजालाई तपाईँको वडामा आएर काम सिक्न अपिल गर्दै हुनुहुन्छ,
पारस
तपाईँ सिकाउने हैसियतको हो तपाईँ, त्यो
ए मैले भनिनँ भने सुन्नुहोस् न, नजाने तपाईँको छोरो डक्टर भयो भने तपाईँको अपरेसन गर्छ, ए छोरो भनेर पाइन्छ?
डक्टर त डक्टरै भयो नि त होइन।
ज्ञानेन्द्रले ल ज्ञानेन्द्रलाई अहिले राजा बनाउने भन्दैछन्, या राजा आयो भने उहाँले के चाहिँ माखो मार्यो देशमा, ल भन्नुहोस् त। पारसले के मार्नु भयो? कुकुरमाथि सुतिया छ, अफिन खाएका छ, तरुनी लिएर हिँडेका छन्, के के गरेका छन्, के भन्नु, कहिले गाडीले मान्छे खिचेका छन्, बाइक हो राजा, त्यो चिज नै के हो भने आइडल हुनु पर्यो नि त। अनि त्यो चाहिँ राजा आऊ राजा आऊ राजा आऊ, यो चाहिँ मेन भनेका यहाँ भएका मुख्य दुई दल र यो काले काले मिलेर खाउ भालेको कारणले पनि देशमा निराशा भएर यो भएको।
आउँछु म सरकारको प्रसङ्गमा त आउँछु नै, अब यो राजाकै प्रसङ्गमा जाउँ नि त। ज्ञानेन्द्र शाहीको भाषण त सुन्नुभयो होला, अब कसैले रोक्न सक्दैन भनिरहनु भएको छ क्या।
सुन्नुहोस्, उहाँ नै हो नि त, उहाँको अन्तर्वार्ता सुन्नुहोस् त अलिकति पहिलाको। उहाँले भनेको छ ज्ञानेन्द्र शाहीजीले राजाले यो देशमा के सिंहको भाँचेका छन् उहाँले भने होइन। अब उहाँको कुन चाहिँ कुरो विश्वास गर्ने तपाईँ? उहाँ त के हो भने छेपारो जस्तो रहेछ नि त। हिजो यो राजाले के माखो मारेको छैन यो गणतन्त्र लोकतन्त्रमा भन्ने नि उहाँ नै हो। तपाईँहरू नेट इन्टरनेट पत्र पत्रिका या अनलाइनमा हेर्नुहोस्,
ज्ञानेन्द्र शाहीको प्रवृत्ति छेपारे देखियो तपाईँको
ए देखिसक्यो त। हिजो उहाँ नै होइन त भने यो राजा भने केही होइन, राजाले माखो मार्दैनन्, देश र जनतालाई चुस्ने हुन् भनेको मैले हिजो भर्खर युट्युबमा हेरिराखेको छु, आइराखेको छ। आज राजालाई देखाएर रोटी सेकमला रोटी सेकमला भनेर चाहिँ भाषण दिँदैमा हुन्छ, ठुला भाषण गर्दैमा हुन्छ। ठुला भाषण त ठुल्ठुलो स्पिकर बजाउनुहोस् त कत्रो स्वर ठुलो आउँछ, ठुलो बोल्दैमा हुन्छ? हुन्छ त? ठुलो बोल्दैमा हुँदैन, ठिक बोल्नु पर्यो, राष्ट्रलाई प्रधान राखेर बोल्नु पर्यो, आफूलाई प्रधान राखेर बोल्नु भएन नि त। बोल्दैमा त हेर्नुहोस् कत्रा कत्रा टेलिभिजन प्रेजेन्टरहरू कति बोल्छन्, नयाँ नयाँ प्रेजेन्टरहरू अहिले दल खोलेर आएका नै थिए, के के भयो तपाईँले देखिरहनु भएको छ। बोल्नु ठुलो कुरो होइन हजुर, गर्नु ठुलो कुरो।
भनेको बोल्दैमा ज्ञानेन्द्र शाहीले बोल्दैमा राजा आउनेवाला छैन,
ज्ञानेन्द्र शाहीले, दुर्गा प्रसाईले, अरू के के छन्, यिनले बोल्दैमा राजा आउँदैन भने कसरी आउँछ राजा? लोकतन्त्र गणतन्त्रवादी दलहरू एक ठाउँ उभिनुपर्छ,
फगत टाइम पासको निम्ति यो भइरहेको छ।
यो केही हुँदैन। विदेशीले के गर्छ भने नेपाल जस्तो राष्ट्र जसलाई अस्थिर बनाउनको निमित्त एउटा एउटा कार्ड फाल्छ के, यो पनि त कार्ड फाल्या हो नि त। त्यो कार्डमा हामी नेपाली के छ भन्दाखेरि आफ्नै राष्ट्र सिद्ध्याउनको निमित्त, आफ्नै राष्ट्रलाई अस्थिर बनाउनको निमित्त, आफ्नै राष्ट्रलाई ब्याकवर्ड लानको निमित्त उफ्रिरहेछौँ कि। हामी राजा भन्ने मान्छेहरूले पहिला राजाको ब्याकग्राउन्ड, राजाहरूले 240 वर्षमा के के गरे त, कति युवतीहरूलाई बलात्कार गरे, कति यो राष्ट्र पहिला तपाईँले हेर्नु त, जनता खान पाएको छैन, राजाको बिहे गर्दाखेरि विदेशबाट चाहिँ के ल्याउने रे, वाइन ल्याउने रे, रसभरी कहाँबाट ल्याउने रे, त्यो बेलामा कति करोड खर्च गर्ने, त्यस्तो हुन्छ राष्ट्रको माया भनेको। अनि राजाको त 240 वर्ष देखियो त, मै नै हो, मै नै हो, कटु लाएर हिँड्न पाइँदैन त्यो राजाको कालमा। जुत्ताको परको कुरा छोडिदिनुहोस्। आज लोकतन्त्र गणतन्त्रमा कमसेकम केही काम त भएको छ नि, तर अहिले सत्ताधारी दलको अकर्मण्यताको कारणले जति हुनुपर्ने त्यति नभएको
तपाईँले सरकारको कारणले, सरकारको काम कारबाहीको कारणले फैलिएको निराशा अहिले बदलिएर चाहिँ त्यो कतै कतै राजतन्त्रप्रति पोखिने हो कि भन्ने डर, एक किसिमको चिन्ता प्रकट गर्नुभयो।
हो।
के यो सरकारले निराशा बाहेक के बाँडेको छैन भन्न खोज्नु भएको हो?
सबभन्दा पहिला यी काले काले मिलेर खाउँ भाले छन् नि दुईटा दल, नेपाली काङ्ग्रेस र एमाले। सरकार बनाउँदै गर्दा यो किन यत्रो जन्मिएको बच्चालाई थाहा छ किन बन्यो सरकार, नबन्या त भोलिपल्ट जेल जान्थ्यो त यी सबै। कोही भुटानी शरणार्थीबाट जान्थे, कोही गिरिबन्धुबाट जान्थ्यो त।
बरु जेल जानुभन्दा बरु यो सरकार प्रचण्डको जो सरकार थियो केही न केही क्रान्तिकारी कदम गरिराखेको थियो। तपाईँले कुनै पनि सरकारले
जेल जाने डरले प्रचण्डको सरकार ढालेर काङ्ग्रेस एमाले नयाँ सरकार बनायो, तपाईँले यही भन्न खोज्नु भएको
हो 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 मैले होइन, बच्चा बच्चाले भन्छ अहिले, बच्चा बच्चालाई थाहा छ। बालेन शाहले लेखेनन्, बालेन शाहले लेखे त काले काले मिलेर खाऊ बाले। अहिले त्यो फाइल कहाँ गयो त? यदि उहाँहरू अग्रगमनको लागि सरकार बन्या हो भने आफ्नाले गरे सबै ठिक, अरूले लगेर फसाउने दबाउने। रविजीको केस हेर्नुहोस् त, होला केही त्रुटि गरे होला, तर आफ्ना मान्छे सभासद त्यही काण्डमा परिहाल्दा चाहिँ बचाउने, तुरुन्तै चाहिँ आयुक्तहरू लगाएर बचाउने, तर एउटालाई चाहिँ दपेटिया छ दपेटिया छ दपेटिया छ यो यही कारणले अहिले राजा राजा भने पनि हो नि कि। अर्को त्यो फाइलहरू कहाँ गयो त? मुसाले काट्यो, मुसाले काट्यो त्यो गिरिबन्धु फाइल, भुटानी शरणार्थी फाइल कहाँ गयो?
भनेको आफ्नो फाइलहरू लुकाउने काममा यो सरकार व्यस्त भयो।
त्यो मात्रै भने भ्रष्ट सरकार हो यो।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँले?
तपाईँ त प्रश्न देखाएको छ त। यी राजा एक प्रकारले भ्रष्ट थिए, त्यसपछिका अर्को भ्रष्ट भनेको यिनीहरू हुन्। प्रश्न छ त, प्रत्येक कति काण्डमा जोडिया छन् तपाईँले देख्नु भएको छैन? प्रत्येक काण्ड भनेकै काण्ड
यो सरकारले जनतामा निराशा बाहेक के बाँडेको छैन,
के गर्यो, माखो मारो त। हेर्नुहोस् अहिले देशलाई उज्यालो बनाउने कुलमानलाई हटाउने, कुलमान जेसुकै होला के के गरे गरेन छोड्नुहोस्, तर राम्रो काम त राष्ट्रलाई उज्यालो बनाउने काम गरे होइन। यो सरकारका एक दुईवटा मतियार मन्त्रीहरू एउटै मात्रै काम के छ भने कसरी हुन्छ राम्रा काम गर्ने, मान्छे हटाउने, कुलमान जस्तालाई हटाउने, सुशासन कायम नगर्ने, दुराचार भ्रष्टाचारलाई प्रश्रय दिने, देश र जनतालाई अस्थिर बनाउने, दुःख दिने, योभन्दा अरू काम के गरेछ? के त गरेछ ल देखाउनुहोस् न मलाई। गरे केही छ? गरे एउटै छ भने आफ्ना कार्यकर्तालाई पोस्ने, कसरी हुन्छ सत्तामा रहने।
सत्ता जोगाउने,
सत्ता पनि सत्ता भने त जनता
तर प्रतिपक्षमा बसेर लगाउने आरोप बाहेक यसको तपाईँले पुष्टि गर्ने आधार चाहिँ के छ भन्न खोजेको क्या मैले?
किन छैन भने किन छैन? सरकार जन्मेकै पहिला के त भन्दाखेरि यो काण्ड बचाउनलाई जन्मियो।
तपाईँको कुरा कि यो रियालिटी भन्न खोजेको मैले?
यो त बच्चा बच्चालाई थाहा छ, मैले के भन्नु पर्यो?
भनेको आफ्नो कानमा ढाकछोप गर्न बन्यो यो सरकार।
यी त जेल जान्थ्यो भने अहिले जेलको कठघरा हुन्थ्यो प्रचण्डले, यिनलाई
को ओली देउबा नै जेल जान्थे, तपाईँले यो भन्न खोज्नुभयो
त प्रचण्डले कठाला समाएर हालिसकेका थिए त।
के त्यो रेसिपी साध्नलाई?
कस्तो रेसिपी प्रमाणसहित छ त त्यहाँ। अहिले यो भूमि आयोग के अरे यो हाम्रो भूमि सम्बन्धी अध्यादेश किन आयो त? किन ल्याउनुला होला?
त्यो त सुकुम्बासीले जग्गा बाँड्नले ल्यायो भनिराखेका छन् सरकारले।
यदि भूमिहीन सुकुम्बासीको ल्याए त हामी सम्मान गर्छौँ। भोलि जेल जानुपर्छ, सत्ता हुँदा चोख्याउनु परेन, श्राद्ध गर्नु पर्यो नि त। हो, श्राद्ध गर्न ल्याएको हो यो, नत्र सत्तामै रहेको दलले किन समर्थन गरेन हजुर? जनता त्यति लाटा छन्, झुक्याउन पाइन्छ जनतालाई
भनेको आफ्नो कार्यकर्ता जोगाउन, आफ्नो विगतको काण्ड मिलाउनको निम्ति त्यो अध्यादेश ल्यायो,
मिलाउन अनि फेरि दुराचार भ्रष्टाचार गर्नलाई,
ए थप गर्नलाई।
भ्रष्टाचार थप गर्नलाई। अब सत्ता नरहे त भ्रष्टाचार गर्न पाइएन नि त।
त्यो अध्यादेशको मूल मकसद त्यही नै हो।
यो अध्यादेश र यो सरकारको मकसद त्यही नै हो, सत्तामा रहने, दुराचार भ्रष्टाचार।
काङ्ग्रेस एमाले मिलेर बनेको सरकारबाट देशले केही पाउनेवाला छैन। तपाईँको निष्कर्ष।
ल पाएको भए सुन्नु न, प्रचण्डको सरकार बन्दै गर्दा 2 महिनामा नारायण काजीले पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? दुराचारी भ्रष्टाचारी काण्डकारी जातिकारी पुष्टकारीले समाएर जेल हाले होइन? तत्कालीन त्यो उनीभन्दा पहिलाको गृहमन्त्रीले समाएर जेल बसे होइनन्। अनि त्यो काण्ड त्यो फाइल कहाँ गयो भने के तपाईँहरू सोध्नु त मिडियाकर्मी सबैलाई, यिनलाई, यो नालायक सरकारलाई सोध्नु न। मलाई यस्तो बोल्न मन लाग्दै अब बोल्न पर्ने बाध्य आइसक्यो। अब युवाहरू छन्, चौरामा बसेका छन्, राजा आऊ भन्छन्, तिनका तत्त दलका कार्यकर्ता छन्, के भन्छन्? हाम्रा नेताले बोलेको या पादेको या छादेको पनि ठिक भन्छन्। आफ्नोले भने छादे पनि ठिक हुन्छ, छादे चाड्छ नि अहिले। ठिकले ठिक, बेठिकले बेठिक अब युवाले भन्नुपर्छ, अनि मात्र यो देश भन्छ। लाउके पिछौटे पुछुवाले भनेर देश बन्दैन। देश बनाउने हो भने what is wrong and what is right युवाले बुझ्नुपर्छ।
आफ्नोले गल्ती गरे पनि गलत हो भन्न सक्नु पर्यो।
अब यी पार्टीका चाहिँ कार्यकर्ताहरू हेर्नु न, अब हामीले त के भन्नु, हामीले त गलत गरेका ठाउँ गलत भयो भन्छौँ। यदि माओवादी पार्टीका कोही नेता कार्यकर्ताले गलत हो भने गलत भन्छौँ, लेख्न पनि सक्छौँ। र हामीलाई फेरि हाम्रो पार्टीमा लोकतन्त्र पनि छ, हामीले बोल्न पनि पाउँछौँ त्यहाँभित्र। एमाले पार्टीमा बोलेकाको हालत हेर्नु त, त्यहाँ हेर्नुहोस् न, माधव नेपाल कहाँ पुगे, भीम रावल कहाँ पुगे, झलनाथ कहाँ पुगे, वामदेव कहाँ पुगे, अरू कहाँ कहाँ पुगे पुगे, ल भन्नुहोस् त।
अर्को प्रसङ्गमा आउँछ, अहिले देशमा निराशाको एउटा खेती भइरहेको बेला देशको हजारौँ हजार युवाले दिनहुँ चाहिँ देश छोडिरहेको एउटा परिस्थिति, वितृष्णाको एउटा स्थिति सिर्जना भइरहेको छ।
तपाईँ यही श्रृङ्खलामा एउटा वडाको जिम्मेवारी लिएर सकारात्मक सन्देश प्रवाह गर्ने र यो देश हामी बनाउन सक्छौँ भनेर त सन्देश दिइरहनु भएको छ। सम्भव छ युवाले अब देशमा रोक्नलाई?
असम्भव के छ? तपाईँको प्रश्नलाई मैले उल्ट्याएँ ठ्याक्कै। इलन मस्कले रियुजेबल रकेट बनाउँछन्, असम्भव थियो कुनै बेला?
होइन, जसले यो देशको नेतृत्व गरिरहेको छ उनीहरूको गतिविधिले यो देशमा आज विदेशी रहेको युवालाई फर्काउन, यहाँ नेपालमा भइरहेको युवालाई रोक्न सम्भव छ त?
होइन, मैले त्यो भन्दै थिएँ, एउटा राजाको छोरो दरबार छोडेर बुद्ध बन्न सम्भव छ? सम्भव रहेछ। एउटा सामान्य वर्गमा सामान्य परिवारमा जन्मेको टिचिङ पेसा गर्ने व्यक्ति देश र जनताको लागि क्रान्तिमा होमियो, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउने मुख्य नायक भयो प्रचण्ड। सम्भव थियो कि थिएन? सक्थ्यौँ तपाईँ हामीले? इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भने त के छ, प्रकृतिले हामीलाई हाम्रो देशलाई धेरै चिज दिएको छ त। यस्तो देश कहीँ छ? यस्तो देश विश्वमा कहीँ छ? यो त कस्तुरीले आफ्नो चाहिँ ऊ बास्ना खोजे जस्तो भयो क्या। यो राष्ट्र भने के हो? यो राष्ट्रका सम्भावनाहरू के छन्? हामीले गर्दाखेरि जनता कति निराशा भएका छन्? दैनिक 1500को दरले किन विदेशी राखेका छन्? बरु यी छ नि काले कालेवालाहरू, उहाँहरू मिलेर बरु उहाँहरूले बाटो खाली गरिदिने हो भने धेरै जनताहरू अहिले आशावादी हुन्छन्, धेरै जनताहरू यो देशमा के गर्न सकिन्छ भनेर बस्छन्। अनि युवा नेता भन्ने साथीहरू भने आफ्नो दुनो सोचाउन मात्रै चिच्याउने होइन, चाहे नेपाली काङ्ग्रेसका होस्, चाहे एमालेका होस्, चाहे माओवादीकै किन नहोस्, ठिकलाई ठिक बेठिकलाई बेठिक र यो राष्ट्रलाई प्रदान गरेर, यो राष्ट्र भनेको मैले होइन भने नि म वडा अध्यक्ष सानो मान्छे, तर मैले चाहे भने त मेरो वडा बन्छ नि त, बन्न सक्छ नि त, बनाउने सिरातिर गइरहेको छ नि त। जसले जे जे जिम्मेवारी ल्याएको छ त्यसमा घनीभूत रूपमा पुरा
त्यो जिम्मेवारी पुरा गरेर एउटा सकारात्मक सन्देश।
इमान्दारीपूर्वक पुरा गर्ने हो भने, जस्तै मैले भने नि तपाईँले लिएको तलब नलिएको तलबले के क्रान्ति भयो, के के माखो मार्यो भन्नुहुन्थ्यो नि, त्यो तलबले मलाई 35,000 चान्चुन 30-35 गते मैले ल्याएको छैन, त्यसले त मैले प्रत्येक महिना बिरामीलाई औषधि खुवाएको छु हजुर। 125 जनाले औषधि खान्छ,
तपाईँले पाउने सेवा सुविधाबाट
सुत्केरीहरूले खुराक खान्छ भने धेरै ठुलो क्रान्ति गर्न सानो त हुँदो रहेछ नि त। मलाई नि म
आउन चाहिँ तपाईँ तलब तपाईँकै खातामा आउँछ।
त्यसलाई चाहिँ मैले सुत्केरीहरूलाई खुराक, पढ्न नसकेकालाई पढाउने, ज्येष्ठ नागरिकहरूलाई औषधि लगायत धेरै चिजमा खर्च गरेको छु। यो किन गरेँ भने हिजो जिरोबाट हिरो भएको मान्छे हो नि त म त। मैले यो के प्रमाणित गर्न खोजेँ भने म एउटा वडा अध्यक्षले चाह्यो भने त त्यो वडा 2 वर्षमा बन्दो रहेछ, एउटा सुशासन कायम गर्न सकिन्छ भने यो देशका प्रधानमन्त्रीले चाह्यो भने के के हुन्छ? अहिले यही निराशाको बीचमा चाहिँ यसो चाहिँ चौका हानौँ भनेर यी राजावादी उफ्रिया होइनन्, तर तिनका सपना नि चकनाचुर भयो।
हामी ऱ्यापिड फायरमा छौँ। फ्याट तपाईँलाई प्रचण्ड भन्दा दिमागमा के आउँछ?
प्रचण्ड भनेको क्रान्तिका नायक
तपाईँले जे क्रान्ति भनेर भन्नु भएको छ नि, जनयुद्ध, त्यसकै जगमा त क्रान्तिको नायक भन्नुभयो नि, त्यसलाई त हिंसा हो भनिराखेको छ नि।
हो। होइन भन्नेले त बुद्धलाई पनि आरोप लगाए, सीतालाई आरोप लगाए, जनकलाई आरोप लगाए, सबलाई आरोप लगाए। तर यो देशमा यत्रो आमूल परिवर्तन हिजो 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 सुन्नु थिएन, सुन्नुहोस् न, यो त तपाईँको 17,000 बलिदानी हुँदै गर्दा राज्य सत्ताबाट कति चाहिँ हताहत भए, जम्मा 4-5 हजार चाहिँ माओवादीको तर्फबाट भयो होला।
तपाईँलाई चाहिँ के लाग्छ, जनयुद्ध हिंसा थियो? मैले सिधा सोधेको तपाईँलाई।
क्रान्तिमा हुँदै गर्दा विश्व इतिहासलाई अध्ययन गर्नुहोस्, करोडौँ मान्छे चाइनामा कति मरे? 3 करोड मरेनन्। आज चाइना विश्वको समृद्ध राष्ट्र किन भएको छ? नेगेटिभबाट मात्र नहेर्नुहोस् न। अनि यदि प्रचण्ड भन्ने व्यक्ति नहुँदो त आज यो तपाईँ के हुन्थ्यो? तामाङलाई के भन्थे? भरिया भन्थे। तामाङलाई राज्य सत्ता यही राज्य सत्ता हो, यिनलाई भरिया बनाउनु पर्छ भनेर भरिया बनाउने यही राज्य सत्ता होइन, यही राजा बादशाह होइन। आज तामाङ समुदायले बुझ्नु पर्दैन। अझ दलित जनजातिलाई त यो राजाको कालमा के हुन्थ्यो? राजा बादशाह शोषक सामन्ती, चिया खुवाउनु पर्यो भने पसलमा यसरी माथिबाट खनाउँथे। यी भुलिसके क्या दलितहरूले? यी महिलाहरूलाई बच्चा जन्माउने, सासू ससुरा हेर्ने, घरमा मात्र हेर्ने एउटा यन्त्रको रूपमा लिन्थे। आज यी महिला चाहिँ यत्रो पदमा कसरी पुगे राष्ट्रपतिसम्म? यो कसले गर्दा आयो भने त्यसै आयो। गाउँ गाउँमा मान्छे चलाक कसरी भए? यत्र मिडिया कसरी आए? तपाईँहरू बोल्न पाउनुहुन्थ्यो मिडियाकर्मी, ऋषिजी हुनुहुन्छ नि, ऋषिजी जसरी चिच्याउन पाउनु भएको छ नि। यदि यो लोकतन्त्र गणतन्त्र नआए नआएको भोलिपल्टदेखि उहाँहरू लगायत सबका बोली बन्द हुन्छ हजुर। एउटै कुरा आउँछ टेलिभिजनमा, मौसुपले आज यो खानुभयो, मौसुप यहाँ भ्रमणमा जानुभयो। तपाईँहरूको लाग्छ? त्यसले गर्दाखेरि बिग्रिनुभन्दा पहिला नै नेपाली जनताहरू, अग्रगामी जनताहरू, मिडियाकर्मीहरूले ध्यान दिन म अपिल गर्दछु।
केपी ओलीको सन्दर्भमा तपाईँलाई के लाग्छ?
अब केपी ओली भने कु गरिरहने व्यक्ति, अब यो देशलाई अग्रगमन होइन पश्चगमनमा धकेल्न चाहने व्यक्तिहरू।
उखान टुक्का भन्ने जनतालाई अलिअलि भ्रम दिन चाहनु भएको थियो। केही थोरै राम्रा पक्षहरू पनि छन् उहाँका, तर अहिले पछिल्लो समयमा संसद विघटन गर्ने, राज्यलाई ब्याकवर्डमा लाने होइन, त्यत्रो भएको नेकपा ध्वस्त गर्ने। यदि नेकपा भन्ने पार्टी भए नयाँ दलहरू यो राजा बादशाहको युवालाई यिनका केही दाल गल्ने थिएनन्। हेर्नुहोस्, उहाँले आफ्नो घर सिद्धायो नि त। नेकपा भन्ने पार्टी कम त चित्त दुखिया छ हामीलाई, हामी जस्ता कार्यकर्ता कसले सिद्धायो त नि, कसले सिद्धायो, कसरी भयो?
त्यो नेकपा सिद्ध्याएको केपी ओलीले हो, त्यसमा त प्रचण्डको पनि भूमिका होला नि।
प्रचण्डले के ल तिमी प्रधानमन्त्री खाइराख भने होइन त, ल मलाई एउटा ठाउँ दिनु पर्दैन, प्रचण्डको हैसियत छैन। आज 52 सालदेखि यो देश कसको वरिपरि घुमिया छ? चाहे सत्तामा होस् या नहोस्, प्रचण्डको वरिपरि प्रचण्डको विचारले यो देश चलेको छ। प्रमाणित गरिदिन्छु म तपाईँहरूलाई, धरालामा गएर बीबीसी सीएनएनमा बोलेर म प्रमाणित गरिदिन्छु। हिजो केपी ओली नै होइन, लोकतन्त्र गणतन्त्र भने त ओहो प्रचण्ड बैलगाडामा चढेर अमेरिका गएको जस्तो भन्ने उहाँ नै होइन त। आज रजाइ उहाँहरूको छ। जनताले बुझ्नु पर्यो यो कुरो। जन्माएको माओवादी पार्टीले प्रचण्डले जन्माएको यसको माया सबभन्दा बढी अहिले प्रचण्ड कराएको कारण किन? यो राजाको कारणले। बच्चा त प्रचण्डको हो नि त, अरूले त रमितेछ। काङ्ग्रेस अलिअलि के भन्छ, यसो चाहिँ धर्मनिरपेक्षतालाई हटाउने अथवा चाहिँ राजा पनि सेरोमोनियल किङ हुन्छ कि जस्तो नि कुरा गर्छ, किन यिनलाई नै रोटी सेक्नु छ छैन। अब एमाले अलिअलि चाहिँ यसो टोल टोलमा कार्यक्रम गर्ने भनिएको छ, सबभन्दा क्रान्तिकारी स्वरमा कराउने भनेको अहिले प्रचण्ड होइन। किनभने यो सबै व्यवस्था यहाँसँग ल्याउने परिवर्तन गर्ने भनेको प्रचण्ड हो नि त। त्यसले गर्दाखेरि नेपाली जनताले बुझ्न जरुरी छ। म प्रचण्डको पार्टीको या प्रचण्डको विचार मन परेर बोलिरहेको होइन, प्रचण्डले जे गरेका छन् त्यसको मात्रै मैले यहाँ कुरा उठान गरेँ, बुझ्नु पर्दैन। अन्ध मान्छेको कालो चस्मा भने जस्तो जसले जे भन्यो त्यसका पछि लागेका छन्, कोही राजा भनेका छन्, कोही के भनेका छन्, कोही के भनेका छन्। यो देश समृद्ध बनाउने भने प्रधान राष्ट्रलाई राख्नुपर्छ।
शेरबहादुर देउवा
शेरबहादुर देउबा न अग्रगमन न पश्चगमन, बीचगमन,
ए मध्यगमन,
मध्यगमन भएको। अग्रगमन पनि देखिया छैन, पश्चगमन नि छैन, बीचगमन। मौन हुनुहुन्छ उहाँ, अहिले बीचगमनमा हुनुहुन्छ उहाँ।
अनि रवि लामिछाने,
रवि लामिछाने अब केही गर्न खोजे जस्तो देखिन्थ्यो, भित्र र बाहिर अलिक फरक छ कि जस्तो देखिया छ, तर गर्नुहुन्छ होला सायद।
मतलब उहाँको आरोपहरू पनि कतै कतै घटबड हो कि भन्ने लाग्यो तपाईँले?
अब आरोप त त्यो अदालतले या कानुनी हिसाबले पुष्टि गर्ने कुरा हो, तर युवा पुस्तामा चाहिँ उहाँप्रति केही न केही आकर्षण थियो र त्यो पुष्टि लागेको उहाँले चाहिँ जस्टिफाई गर्नुपर्छ होइन भनेर। त्यसपछि युवाहरूमा एउटा नयाँ आशाका किरणहरू आउँछ।
बालेन शाह
बालेन शाह, अब हुन त मलाई पनि फेरि अर्को फेरि आरोप छ, हेर्नुहोस् बालेन शाह जस्तो देखियो भन्नुहुन्छ।
चस्मै तपाईँको त्यस्तो छ?
हुन त मैले फिल्म खेल्दाखेरि बालेनजी र्याप हान्दै हुनुहुन्थ्यो होइन, नेपाली फिल्मको स्टार हुँदै गर्दा उहाँलाई नि सम्मान गर्छु, उहाँको बेग्लै एउटा चाहिँ पहिचान छ होइन।
हो हो,
बालेन भने केही न केही क्रान्तिकारी हिसाबले स्वभाव देखाउन चाहने व्यक्ति, क्रान्तिकारी स्वभाव भनेपछि कुरो बुझिहाल्नु,
भनेको माओवादी पाराको माओवादीवाला स्वभाव छ।
क्रान्तिकारी स्वभाव छ उहाँको छ, तर त्यसमा केही न केही करेक्सन गर्नुपर्छ। थोरै बचपनाहरू आउँछन् कहिलेकाहीँ, त्यो बचपनाले फिल्मी शैलीले काम छैन, किन म फिल्म स्टार पनि हो, फिल्मी शैलीले मात्रै काम दिँदैन
यो चस्माको अलिकति चर्चा गरौँ न, किन लाउनु भयो यो चस्मा?
होइन। म त यस्तो छ, हिजो गरिब किसानको छोरो
किनभने बालेनले लगाएको जस्तो चस्मा रहेछ तपाईँको,
होइन, अब राजले लगाएको चस्मा बालेनले लगायो भन्न मिल्दैन। उहाँले ऱ्याप हान्दाखेरि म फिल्मको स्टार टप मोडल थिएँ, मैले चस्मा लाउनु थालेँ, उहाँ ठुलो पदमा आउनुभयो, ठुलो पोस्टमा जित्नु भएको छ, उहाँ चर्चामा हुनुहुन्छ होइन।
त्यो दोस्रो कुरा हो।
एउटा उखान छ, स्लो एन्ड स्टेडी Allah is on the race.
तर यो बालेनको चस्मा राजले होइन, राजको चस्मा चाहिँ बालेन।
राजको चस्मा बालेनजीले पनि लगाएको हुनसक्छ नि त। मैले चस्मा लाउनु थाले धेरै भइसक्यो, म फिल्म स्टार हुनुभन्दा अगाडिदेखि नै यस्तो स्टाइलको चस्मा लाउँथेँ। बानी पऱ्यो, बानी
अन्तिममा 84 साल, अब 64 सालमा फर्किन्छ, सम्भव छ माओवादीमा अब
यस्तो छ।
बुझ्नुभयो।
अहिले देशमा धेरै नेपाली जनताहरूले, प्रगतिगामी जनताहरूले, युवा युवतीहरूले, दलित जनजातिहरूले, अग्रगामी धेरै समुदायले बुझिसकेका छन् कि माओवादी कमजोर भयो भने देश कमजोर हुँदो रहेछ, माओवादी कमजोर भयो भने देश अस्थिर हुँदो रहेछ, माओवादी कमजोर भयो भने पश्चगामी शक्तिहरू सबलाउने रहेछन्। त्यसैको कारणले हाम्रो पत्रकारहरूको चुनावमा हेर्नुहोस् त, दुई दल तीन दल मिलेका होइन नि त, पत्रकार साथीहरूले राम्रो जित्नुभयो माओवादी पार्टीबाट। अनि अहिले हाम्रो विद्यार्थीहरूका निर्वाचनमा हेर्नुहोस् त, सरकार र शक्ति पैसा र बन्दुकको छ, यी सत्ताधारी छ थियो नि त, तर हाम्रो माओवादी पार्टीका विद्यार्थी साथीहरूले दुईटा मिल्दाखेरि छ नि जिते त बेस गरी जितेनन्। अनि वकिलहरूका वकिल अधिवक्ताज्यूहरूको निर्वाचनमा, बारको निर्वाचनमा नि हेर्नुहोस् त विगतमा। अहिले नेपाली जनताले माओवादीले बिचमा थोरै त्रुटिहरू गरेकै हुन्।
अर्को पनि आउँदैछ।
माओवादी साथीहरूलाई नि म भन्न चाहन्छु, देश र जनतालाई प्रधान राख्नुहोस्, सत्तालाई प्रधान होइन। सत्तामा पुगेपछि कसरी कमाउने होइन, जनतालाई कसरी दिलाउनेमा ध्यान दिनुहोस्।
माओवादीले कमाउनेमा ध्यान दियो,
टुट्ने फुट्ने होइन, टुट्ने फुट्ने होइन, कमाउनु पर्छ, इज्जत कमाउनुहोस्, प्रतिष्ठा कमाउनुहोस्, नाम कमाउनुहोस्, लाने के छ होइन। अनि माओवादी पार्टीका साथीहरू जो हिजोका दिनमा जनताका छोराहरूलाई क्रान्तिमा लाग्न प्रेरित गर्नुभयो, आज मलाई दया लाग्छ ती देखिएर। बादलहरू लगायत के भन्नुहुन्छ, ओहो माओवादी जनयुद्ध त गलत थियो, गलत थियो भने उहाँ जस्तो दिग्भ्रमित व्यक्तिको पछि लगाएर जनताका छोराछोरीहरूलाई जसरी शहादत दिलाउनु भयो, उहाँलाई हामीले के भन्ने, लिडर भन्ने? आज एमालेमा गएर एमालेको गुफाबाट के भन्नुहुन्छ, माओवादी जनयुद्ध बेठिक थियो। आज नेपाली जनताले, अग्रगामी जनताले, यो देशको प्रगति चाहने जनताले के बुझेका छन् भने यदि माओवादी कमजोर भयो भने देश सिद्धिन्छ, देश कमजोर हुन्छ।
त्यो बुझेर माओवादीले चौसरीमा फर्काइदिन्छ भन्ने विश्वास हो तपाईँहरूको?
अब माओवादी पार्टी त पहिलो पार्टी हुने सिनारियो देखिसक्यो त। तपाईँ विद्यार्थी साथीहरू जसले भोट हालेर माओवादी पार्टीलाई या माओवादी विद्यार्थीले त्यति बलियो बनायो नि, उहाँहरू कुनै विद्यार्थी भने त पढे लेखा भने त पढे लेखा मान्छेलाई भ्रम दिन सकिन्छ? सकिन्छ? केही खुवाएर उहाँले भोट हाले हो र, केही दिएर हाले हो र? दुईटा पार्टी, पहिलो दोस्रो पार्टी मिल्दाखेरि चाहिँ जित्यो भने अहिले सिङ्गल सिङ्गल भिडिया के हुँदछ त?
मासु चिउरामा जित्या त होइन।
यी काङ्ग्रेस एमाले त पुग्ने रहेछ नि त। अनि यही काङ्ग्रेसलाई हिजो हामीले कुन साइजमा पुर्याइदिएका थियौँ, थिएनौँ त? माओवादी पार्टी मात्र होइन, माओवादी विचार हो, माओवादी एउटा वेग हो। यसलाई नेपाली जनताले स्पर्श गरिसकेका छन् र माओवादी पार्टी, माओवादी विचार नहुँदाखेरि पश्चगामी शक्तिहरू सल्बलाएर 240 वर्ष पुरानो राजसत्ता समेत बिउताने, भूत बिउताने, भूत पीडित आयो भने के हुन्छ, भूत पीडित ल्याउने भन्नेसम्म भएको हुनाले नेपाली जनताले बुझ्नुभएको छ, बुझ्नुपर्छ। यदि बुझ्नुहुन्न भने भोलिका दिनमा मलाई लाग्छ महिला, दलित, जनजाति, उत्पीडित, भूमिहीन, सुकुम्बासी सबै पश्चगामी शक्तिले खाइदिन्छ, सिधिन्छ, त्यही ठाउँमा हामी पुग्छौँ। त्यसले गर्दाखेरि म सबैलाई के अपिल गर्दछु भने माओवादी पार्टी बलियो हुनु भनेको देश बलियो हुनु हो।
तपाईँ चाहिँ साँच्चैको फिल्मै खेलेको चलचित्रको नायक, अहिले पो जनप्रतिनिधि हुनुभयो होइन?
हजुर,
तपाईँको अहिले पनि खेल्नुहुन्छ होइन?
होइन अहिले नि खेल्दैछु, स्टिल अस्ति भर्खर गाना गरेँ, फेरि गर्दैछु।
अथवा तपाईँको विचार त फेरि यति क्रान्तिकारी, यति प्रष्ट हुँदो रहेछ नि होइन?
हो
घरिघरि तपाईँले के यो फिल्मीवाला सम्झनाले त्यतातिर लगेको कि रियलमा हो यो?
फेरि म माओवादी पार्टीमा लाएर क्रान्तिकारी भए होइन सर। मान्छेको भित्र मन, मस्तिष्क, दिल, दिमागबाट आउनु पर्दछ। मान्छे क्रान्तिकारी दमन शोषणबाट हुँदो रहेछ। म गोदावरी मामा घरमा बसेको, दमन शोषणमा परेँ, विभेदमा परेँ, अन्य अत्याचारमा परेँ, त्यो अन्य अत्याचारबाट धारिलो भएको माओवादी पार्टीले मात्रै धारिलो बनाएन। माओवादी पार्टीले त मलाई बाटो देखाएको। अनि मैले फिल्मको अभिनय गरे जस्तो गरे होइन, भिजिलान्ते, चपली हाइट या मैले खेलेका गानाहरू जस्तो अभिनय गरे होइन। यो मेरो भित्रको विचार, जे मेरो अनुभव छ, जे वास्तविक कुरो छ त्यो बोलेको। र यो बोलेको कुरो, म सानो मान्छे, मेरो नाम नै सानो राजा नागरिकतामा, यो बोलेको कुराहरू नेपाली जनताले बुझ्न जरुरी छ है, पछि ढिला हुन्छ। किनभने माओवादी पार्टी कमजोर भयो भने देश सिधिन्छ, कमजोर हुन्छ, तब पश्चगामी शक्तिहरू हाबी हुन्छन् र नेपाली जनताहरू 240 वर्ष पहिलाको सुरुङमा, इनारमा पुग्छन्, अँध्यारोमा पुग्छन्। हो, त्यो चाहिँ कुरा राखेँ मैले, अभिनय चाहिँ होइन यो, होइन अभिनय त म फिल्म बनाउँछु, फिल्म खेल्छु।
यो अभिनय होइन, यो तपाईँले मनबाट व्यक्त गरेको विचार हो।
यो रियालिटी हो, यो रियालिटी हो, नेपाली जनताले बुझिसक्नु भएको छ।
भनेको कतै तपाईँले यहाँ बोल्दै गर्दा चलचित्रवाला अभिनयको फिलिङ्स छैन।
होइन होइन, बिल्कुल कहाँ फिल्मको अफर गरेर फिल्म खेले हो र यो वास्तविक कुरो हो, यो 100% ट्रुथ,
जे बोल्नुभयो आजको आवश्यकता हो, आजको सत्य हो।
100%। यसलाई जस्टिफिकेसन गरियोस्, यसलाई चाहिँ मान्छेले हो कि होइन यो कुरो भनेर एनालाइसिस पनि गरियोस्।
समय दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much. तपाईँहरूले पनि, म सानो मान्छे, नामले सानो राजा, फिल्ममा राज घिमिरे, तपाईँको यति चर्चित चाहिँ मिडियामा फेरि यति चर्चित, यति ह्यान्डसम तपाईँ प्रस्तोता, प्रश्न पनि फेरि कडा गर्नुहुँदो रहेछ। मैले यति कडा उत्तर पनि दिएको थिइनँ, म त बोल्दा बोल्दा कता कता पुगे जस्तो लागेको थियो, तर के कसो भयो, जनताहरूले मलाई, श्रोताहरूले यसको चाहिँ सम्प्रेषण गर्नुहुनेछ, मलाई सम्झिनु भयो, बोलाउनु भयो। फेरि मलाई लागेको छ तपाईँको आँखाको नानी हेर्दाखेरि एकचोटि होइन पटक पटक बोलाउनु हुन्छ जस्तो लागेको छ र मलाई विश्वास छ, मलाई माया गरेर यहाँसम्म लानुहुने मेरा दर्शकहरू या मलाई जनप्रतिनिधिको हिसाबले माया गर्नुहुने व्यक्तिहरू सबैसँग मैले के आशा, अपेक्षा र भरोसा गर्दछु भने मैले कसरी अगाडि जानुपर्दछ। मैले थप यो राष्ट्र बनाउने, यो वडा बनाउने र अवसर पाए नगरपालिका बनाउनलाई के कसरी जानुपर्दछ भन्ने विषय तपाईँहरूले मलाई मेरा मिडियामा या यस्तै अन्तर्वार्तामा या मेरो सामाजिक सञ्जालमा या फोन गरेर पनि मलाई तपाईँहरूले भन्न सक्नुहुनेछ। म जस्तो मान्छे यो देशमा बस्नु भनेको, म जस्तो मान्छे भनेको यो राष्ट्रको लागि केही गर्नु भनेको मलाई लाग्छ ठुलो नभए पनि एउटा सानो राम्रै काम होला।
हामीलाई हेरिदिनु भयो, तपाईँ समस्तजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र मेरो टिम बिदा चाहन्छ। नमस्कार।